2080 सालको सीको रिजल्ट हेर्नको लागि विभिन्न वेबसाइटहरू प्रयोग गर्न सकिन्छ, जसमध्ये केही वेबसाइटहरू कुरोहरू मैले फेसबुकमा राखिदिएको छु भनेदेखि हामीले सिधै अप्ठ्यारो भन्दा पनि सजिलो तरिकाले हामीले गर्नको लागि कुनै पनि क्रोम ब्राउजर खोलेर त्यसमा हामीले सी रिजल्ट 2080 टाइप गर्ने हो भनेदेखि यस्तो खालको इन्टरफेस खुल्नेछ र जसमा सी रिजल्ट 2080 इडियु सञ्जाल भन्नेमा गयो भनेदेखि हाम्रो यस्तो इन्टरफेस खुल्नेछ र जसमा कमिङ सुन रिजल्ट लेखिएको छ, अहिले रिजल्ट अपलोड नभएकोले, र जसमा यहाँनिर देख्दै हुनुहुन्छ सिम्बोल नम्बर र डेट अफ बर्थ। त्यसपछि यो सर्च गर्ने बटन देखिरहनु भएको छ, सर्च गर्ने यो जुन पावर लेन्स जस्तो, यसमा हामीले क्लिक गऱ्यो भनेदेखि पनि सीको रिजल्ट हेर्न सक्छौँ भने हामीले योभन्दा अन्य वेबसाइटहरू पनि प्रयोग गर्न सक्छौँ। र यसपछि मैले यो भिडियोमा दुई तिनवटा तरिकाबाट सीको रिजल्ट हेर्ने तरिका दिएको छु, जसमा पुरा भिडियो हेर्नु भएपछि यो पुरा। र त्यसै गरेर एनटिसी मोबाइलबाट, एनटिसी सिमबाट हामीले चाहिँ 1600 लगइन गरेर 1600मा एसएमएस गरेर पनि हेर्न सकिनेछ, जसको लागि सबैभन्दा पहिले मैले यो कुरो फेसबुकमा राखेँ। सबैभन्दा पहिले स्पेस नेपाल टेलिकमबाट सी स्पेस सी लेखेर स्पेस दिएर सिम्बल नम्बर लेखेर आफ्नो सिम्बल नम्बर लेखेर 1600मा लगइन गरियो भनेदेखि 1600मा म्यासेज एसएमएस सेन्ड गर्ने हो भनेदेखि रिजल्टको पास फेल देखाउनेछ भने हामीले र यो कुरोहरूको डिटेल पानबाट कहाँ हेर्न सकिन्छ भनेर मेरो फेसबुक पेजमा यहाँ पनि राखिदिएको छु। र सँगै हामीले अर्को वेबसाइटबाट पनि हेर्न सक्छौँ, जसको लागि सबैभन्दा पहिले क्रोम ब्राउजर खोल्नुपर्नेछ र त्यसमा हामीले c.ntc.net.gov.np login गर्ने हो भनेदेखि यो वेबसाइटले अहिले काम गरेन। NTC www.c.ntc.net.gov.np यति लगइन गरिसकेपछि लोड र यहाँ c.ntc.net.np Nepal टेलिकमको यो वेबसाइट लगइन गरिसकेपछि पनि हामीले यहाँबाट सीको रिजल्ट हेर्न सक्नेछ। तर त्यसको लागि सीको रिजल्ट नआएकोले चाहिँ अहिले यस्तो इन्टरफेस देखाइरहेको छ। र यसमा पनि मार्कसिट सहित हेर्नको लागि हामीले सर्वप्रथम एसएलसीको सिम्बल नम्बर र त्यसमा अल्फाबेट जरुरी छैन र त्यसपछि हामीले विद्यार्थीको डेट अफ बर्थ राख्नुपर्नेछ जुन प्रवेशपत्रमा लेखिएको छ। र त्यसपछि हामीले सर्च गर्ने हो भनेदेखि अनि हाम्रो मार्कसिट सहितको रिजल्ट सो गर्नेछ।